अब त्यसले तपाईँलाई कस्तो म्याचै गरे। हाम्रो बुढाहरूले चाहिँ यो चाहिँ सुनको दिनु होला।
भन्न सक्दिनँ म। Hi everyone, welcome back to my YouTube channel. It's me Bhavana Shrestha. सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। न्यूहरू हुन्छ भने पुरानोहरू पनि हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु होला जरुर। अनि सो म चाहिँ आज किन बाटोबाटै गरिरहेको छु भने म चाहिँ यहाँ चोक आइरहेको छु, इटरी जानुपर्ने काम छ। बुनु र म घरबाट चाहिँ दिदी र म आएको, दिदी जानुभयो इटरी कता घुम्नलाई। बुनु र म चाहिँ यहाँ छौँ। अनि बाटोबाट स्टार्ट गरेको मैले। बुनु यहाँनिर चाहिँ यहाँ बसिरहेको छ अनि म यहाँनिर छु। अनि हामी जानु लागेको छौँ इटरी। के किन्नु हेर्नु न बुनु चाहिँ के किन्नु भन्दाखेरि चाहिँ साइकल जानुपर्ने हुन्छ नि त धरान 17 गते। अनि त्यति धेरै घाटीमा मैले सामान किनेको थिइनँ क्या, अनि त्यो सामानहरू किन्न जानु लागेको छु। सो let's see हेर्दै गर्नु ल। अहिले चाहिँ हामी म्याजिकको वेटमा छौँ। म्याजिकको वेटमा चाहिँ यसरी बसिरहेको छु बुनु। आज म्याजिक कहाँ गयो भनेर चाहिँ म्याजिक
यो ट्राफिक मामला लगिदिउँ होला।
आयो।
अरे अब म्याजिक आउँदैन त्यो म्याजिक।
शनिबारको दिन पनि म्याजिकको पनि छुट्टी हुँदो रहेछ। अब
अरू बेला त यहाँ यति हुन्छ यति हुन्छ,
कहाँ जाने जाने भनेर त आज त छैन, म्याजिक पनि छैन।
बस्नै गएको भए पनि हुन्थ्यो त त्यही त।
अनि यहाँनिर आन्टीहरू चाहिँ मलाई हेरिरहनु, मलाई लाजले मर्नु लागिसक्यो। हे यो विराट चोकको प्रहरी बिच नेर आउनु होला नै हुन खोज्नु
यो चाहिँ हाम्रो विराट अब के अब यो त बस्न जानुपर्छ होला हौ, म्याजिक आउँदैन।
होइन। म्याजिकमा जाउँ न, म्याजिकमै रमाइलो हुन्छ, रमाइलो
उयो म्याजिकलाई फर्काउँछ ल।
फर्किँदैन होला नि त। लु लु जाऊ, कतिको सक्छौ जाऊ त।
ओ अङ्कल यता जाउँ न। ए
यो चोक आएपछि चाहिँ लुगा हेरिहालिन्छ नि त साथीहरू। म्याजिक कुदा कुदै आँखा चाहिँ लुगातिर गएको चाहिँ यस्तो राम्रो यो बास्केटबल खेल्नेहरूको जर्सी हुन्छ नि हातबाट, कति राम्रो लाग्छ, रेड कलर हो, कति राम्रो। हेर्नु न यहाँ चोकैमा छ, कसैलाई चाहियो भने आउनु होला है। मन पऱ्यो तिमीलाई?
अँ राम्रै छ, त्यहाँको सबै लुगा दियो नि लाउँथ्यो होला।
यता हेर छिटो, यतिको चाहिँ हुनुपर्छ कि बसमा आइसकेपछि यस्तो भयो त डान्स गरिदिन्छ नि।
यो जहिले जहिले बस्न चाहिँ गीत बज्छ नि, त्यो झरन जाँदाखेरि के गर्नु नाच्नु त मन लाग्छ, एक्लै हुन्छ मान्छे छ क्या, लाज लाग्छ यार।
साथीहरू हामी चाहिँ बसमा आएको थियौँ नि त, अनि पऱ्यो ओह्रालो हामीलाई। अनि हामी त्यही अब हिँड्दै हिँड्दै कहाँ जाँदैछौँ अरे,
हङकङ मार्केट
हङकङ मार्ग अरे।
के गर्नु, हङकङ जानु नसकेन हङकङ मार्केट चाहिँ पसेर आउँछ।
जाँदैछौँ हामी होइन। यतातिर चाहिँ पानी परिरहेछ, यस्तो गर्मी छ, फेरि पानी अलिअलि पानी परिरहेछ। सफारीमा जाने भनेको जाँदाखेरि चाहिँ बरु हेर्दै जाने पसलहरू, अनि आउने बेलामा चाहिँ सफारीमा आउने भनेको हेर्न सक्नुहुन्छ। तर आज हामी बसमा आएको यति मजाको दाईहरू हुन्थ्यो नि, खलासी दाई।
खलासी त यो
नेन्सी मुलाई मन पर्यो अरे,
अब त्यस्तो होइन है गाइस, त्यस्तो होइन,
नम्बर माग्दै थियो, नेन्सी मुले फेरि त्यहीँ गयो।
झुटी।
आयो मजा, यस्तो रमाइलो हुन्छ नि यति। आज त उपर मजा। ओ नेन्सी मुले के भन्छ हेर्नु है, सेम प्लिज सेम प्लिज देख्नुभयो नि। सेम प्लिज सेम प्लिज क्या सल्लाह गऱ्यो अरे आएर।
भयो भयो धनुषजीको बच्चा देखाउनु छिटो।
हामी यहाँ चोकीमा छौँ, यस्तो रमाइलो हुन्छ हिँड्दै आयो भने। अनि सफारीमा त भिडियो गर्नु पनि पाइँदैन, केही गर्न पाइँदैन होइन। गरे पनि हल्लिन्छ अनि यत्तिकै यत्तिकै हुन्छ। अनि भुइँचालो आए जतिको लाग्छ क्या सफारीमा चढ्यो भने चाहिँ। यहाँ हेर्नु न, यहाँ कलर ब्यान्ड।
म यहाँ नाच्दै जान्छु अहिले।
सो हामी हिँडिरहेको छौँ, यहाँ हेर्नुहुन्छ त अङ्कलहरू यहाँ पर्खिरहनु भएको छ हामीलाई।
यो चाहिँ हामीलाई हेर्नु लाग्यो यो नानीहरू के
सेलिब्रेटीहरू यस्तै हो साथीहरू, हामी हिँड्दा मान्छेहरू एकछिन उभिनुहुन्छ, हामीलाई पर्खिदिनुहुन्छ। सो यस्तै हो, एकदम रमाइलो लाग्छ।
उयो दाइ हाँस्नु भइदिनु
उयो त हाँस्नुहुँदैछ अरे, हामीलाई केही मतलब छैन। अब
प्लिज।
त्यो हामीलाई हेरेर हाँस्नु भएको हो क्या, हेर्नुहुन्छ।
भयो भयो उता देखाउनु न त्यहाँ। चाँदीको किन्यौँ गाइस।
चाँदीको यो हाम्रो
यो लिनु, यो राम्रो छ। तब त्यसले तपाईँलाई कस्तो म्याचै गरेन हौ।
पछि चाहिँ हाम्रो बुढाहरूले चाहिँ यो चाहिँ सुनको दिनु होला।
हजुर
ओके।
त्यो बरु सेटै किन्नु न, किन्ने भनेको होइन।
ओन्ली 200। त्यसको नाम के अरे? के अरे दिदी?
हुन्छ
बुन्सर। बुन्सर।
हुन्छ
ल तपाईँहरूलाई चाहिँ यस्तो कल्चर ड्रेस राईहरूको चोलोहरू चाहिन्छ भने चाहिँ यो चोलो अनि के हो यो गरगहना अनि अरू अन्य ड्रेसहरू पनि पाइन्छ।
चोलो मात्र नभन्नु न, सबै खोइ थाहा छ।
तपाईँहरूलाई जस्तो भन्यो भने त्यस्तै सिलाइदिनुहुन्छ। गरगहना चाहिँ अल पाउँछ यहाँनिर, लाप्चादेखि लिएर शिरबन्दी घाँटीमा अल पाउँछ। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ नेपाली कल्चर ड्रेसमा आउनु र यो इटहरीमा पर्छ। तपाईँहरूलाई म यो यसको स्क्रिनसट गरेर म राखिदिन्छु। ए यति राम्रो राम्रो छ नि, हेर्नु न, यो पनि यस्तो पाउँछ, नयाँ आएको यो पनि पाउनु सक्नुहुन्छ तपाईँहरूले।
यो पनि सबै पाउनुहुन्छ तपाईँहरूले हाम्रो प्यारी दिदीकोमा।
Thank you.
त्यति मात्रै जिउँदै
साथीहरू हाम्रो चाहिँ सपिङ भइसकेको, मेन भनेको यही साकेलाको लागि सामान किन्न आएको थियौँ।
किन्नु थियो।
तर दिदी कति मजाको है, चोलोहरू पनि दामी दामी पाउँदो रहेछ, गरगहना पनि अल एकदम मिलाएर दिनुभएको क्या हामीलाई। त्यही हो।
आयो गर्मी हेर्न, इटहरीमा कस्तो गर्मी, पसिना।
हामी चाहिँ म्याचिङ चलिसकेको छौँ, घर जान लागेको छौँ घर। विदेशको कुरै नगर। साथीहरू हामी चाहिँ अहिले कहाँ गच्छा कि कहाँनिर आइपुग्नु लाग्यौँ होइन।
हेम्बोको गच्चा
कहाँको
फुलपारी, बुढीको फुलपारी।
ए बुढी खोला पुरपारी कि कहाँ अरे होइन।
म चाहिँ फेरि बुढीको
यस्तो रमाइलो भइरहेछ नि यहाँनिर होइन। अनि आउने बेला पनि एकदम रमाइलो भइरहेछ, जाने बेलामा पनि सब्सक्राइब गर्दै हाम्रो सब्सक्राइबरहरू हुन्छ नि त ठाउँ ठाउँमा, अनि यसो कुराकानी गर्दै आएको। त्यही हो, हामी जाँदैछौँ, गीत बजिरहेको थियो अफ गरेर।
नेपाली परी हो, गफ त यतिको त हान्नै पर्छ।
ज्योतिलाई दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोतीलाई दिन्छु। जानु कि नजानु, जानु कि नजानु। ओइ भाइ साथीहरू लिची फेरि हामी त बनाउँछ मिठो। सेकेन्ड टाइम फेरि हामी लिची खान आएको छौँ पिनीको घरमा। खाए ल साथीहरू, फर्स्ट बाइट। अब के गर्नु,
अर्कोलाई देखाइ देखान्छ तिमीहरू।
भिडियो गरेर खान्छु, भिडियो गरेर हालिदिनु पर्छ, सबैले देख्छ।
भात जस्तो नबनाउनु न, सबै हाल्नु। अलिक गिलो भात जस्तै हुन्छ होला। ऊ भन्दै थिएँ झोल चाहिँ हुँदैन। कस्तो मुखबाट पानी आयो।
मिठो होइन त होइन,
पानी ल्याउनु भएको थिएन।
थोरै भयो कि चटपटे खुर्सानी
पिरो छैन नि त खास। तपाईँलाई पिरो भएको छ?
ठ्याक्कै छ।
आएको दिदी।
हजुर यहाँनिरको म मकै काट्न आएको, मकै काट्न
तर कति थोरै फलेको हौ।
काटेँ थिएँ, तर यो उड्दैछ क्या, लाग्दै लाग्दैन, लाग्दै लाग्दैन नि।
यो हँसी हान्दा मेरो बरु मेरो जिउ नै के भन्छ नि जवान नै कैची कैची त्यही भन्नु खोजेको क्या।
थाहा छैन के।
अब घरबाट छोरी इटारी गएको सामान किन्छु भनेर मकैको घाँस लिएर आयो भन्नुहुन्छ होला। हजुर यस्तो भुको छ नि घाँस बहुत यतिको पनि खान्छ। यसो घरमा आएर म काम गर्दैछु यसो। अनि मैले लुगा फेर्नु पनि दिनँ। अनि मेरो हात काट्यो नि त साथीहरू, यहाँ हात काट्यो अनि मेरो सुरुवाल यस्तो बिग्रियो, मजा आयो। अनि
हेर्नुहोस् भावना दिदी निस्किनुहुन्छ यो दुलोबाट। मैले भावना दिदी दुलोबाट निस्किन्छ भन्दै तपाईँ पो आउनुभयो।
यस्ता है मेरा हालत। दूर दूर के कैमरा करके दिखाओ मुझे, नजीक से मेरो थोप्रा बेकार है।
सफा
यो बोल्नु
अहिले क्यामेराकै लागि गरेको।
ल आन्टी, अनुहार यस्तो भएको छ मेरो काम गरेर साथीहरू। मेरो घरमा यस्तो खाने गाईबस्तु छ नि त, अनि ठिक्क बिनुको घरमा हानिदिएको क्या।
काम त छैन, गर्नु छ।
यहाँ बिनुले केही कामै गर्दैन, अनि मैले साटसाट काटिदिएको, अनि बिनुले अलिअलि मकै उठायो।
ल बिनु दिदीले पनि गर्नु चाहिँ हुँदै थियो, तर यस्तो झुट चाहिँ बोल्नु हुँदैन।
यस्तो भएको छु म। गरेको त मतलब यसले मकै उठाएको भने रहेछ त, मैले काटेर क्या उठाएको भने त त्यही हो।
यो पनि उसको बाउले उठाउँछ भराएर आलु।
गर्मी भइरहेछ मेरो भाइ ए नगर न के, म हात धुन्छु साथीहरू, अनि घर जानुपर्ने हुन्छ। मैले काम गरिसकेँ साथीहरू, अब मेरो सवारी आउँदैछ, एक घाँस लिएर जानुपर्ने हुन्छ।
कट्टु चाहिँ भएन हौ।
दिन्छु यो सुरुवाल मेरो अघि हात काट्यो नि त, अनि हेर्नु न खुन्छु यो यहाँनिर हातको।
मान्छे त कस्तो कालो देख्दैछु त।
दिन्छु जिन्दगीमा।
कस्तो माथि त। भयो।